म हजुरहरूलाई घरमै सजिलैसँगले धान खेतको माछा बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। धान खेतको माछा विशेष गरेर सानो हुने भएकोले यो एकदमै टेस्टी हुन्छ। मैले लिएको माछाहरू चाहिँ कुनै सानो छ र कुनै ठुलो छ। सबैभन्दा पहिले मैले 300 ग्राम धान खेतको माछालाई एकदम राम्रोसँगले आन्द्रा भुँडी निकालेर सफा गरेँ र गिल्स पनि निकालेँ। त्यसै गरेर मैले फ्राई गर्नको लागि 250 ml तेललाई लिएँ, नुन आधा चम्चा लिएँ, बेसार आधा चम्चा लिएँ, रातो धुलो खुर्सानी आधा चम्चा लिएँ। बेसन चाहिन्छ हामीलाई 100 ग्राम। त्यसै गरेर एउटा कागती, अनि मैले लिएँ लसुनको धुलो आधा चम्चा र अदुवाको धुलो आधा चम्चा। सबैभन्दा पहिला एउटा बाउलमा मैले यसरी बेसारलाई राखेँ। त्यसै गरेर मैले बेसनलाई पनि राखेँ अनि मैले रातो धुलो खुर्सानीलाई राखेँ। मैले काश्मीरी खुर्सानी युज गरेकी हुँ राम्रो कलरको लागि। यहाँले जुनै खुर्सानी युज गर्नुभए पनि हुन्छ। नुनलाई पनि राखेँ, त्यसै गरेर गार्लिक पाउडरलाई पनि राखेँ, अदुवाको पाउडरलाई पनि राखेँ। यहाँले लसुन अदुवाको पेस्टै राख्नु भए पनि फरक पर्दैन। त्यसै गरेर एउटा कागतीको पुरै झोललाई मैले राखेँ। अब म यसमा 4 टेबल स्पुन जति पानी मिक्स गर्दैछु। पानी चाहिँ धेरै नराख्नुहोला, धेरै पानी राख्नु हुँदैन। हामीले यो पेस्ट चाहिँ एकदम बाक्लो खालको बनाउँदैछौँ। यहाँहरूले चाहनुहुन्छ भने थोरै फुड कलर पनि युज गर्नुभए पनि हुन्छ। रातोमा माछाहरूको एकदम राम्रो कलर आउँछ। यत्तिको बाक्लो बनाउनु पर्छ, यहाँहरूले धेरै पातलो पनि बनाउनु हुँदैन। जे होस् हाम्रो माछाहरू पुरै कोट हुने खालको हुनुपर्छ। त्यसपछि मैले यो माछाहरू सबैलाई यसरी राखिदिएँ। अब यसलाई मजाले टाइम दिएर मिक्स गर्नुहोला। हामी यसलाई म्यारिनेट गर्दैछौँ। चारैतिर मसला लाग्ने गरेर मजाले म्यारिनेट गर्नुपर्छ। मैले चाहिँ हातैले गरिदिएँ, मलाई चाहिँ हातैले म्यारिनेट गर्न एकदम सजिलो लाग्छ। राम्ररी म्यारिनेट यसरी गर्नको लागि मैले 1 घन्टा चाहिँ रुम टेम्परेचरमा यसरी छोपेर यसलाई छोडिदिएँ। त्यसो गऱ्यौँ भने भित्रैसम्म मसलाहरू पनि पर्छ। र यसपछि म फ्राई गर्दैछु। तेल चाहिँ मैले चाहिँ सनफ्लावर ओइलमा फ्राई गर्न लागिरहेकी हुँ। जुनसुकै तेल युज गरे नि हुन्छ। यो तात्यो कि तातेन भनेर मैले थोरै खुर्सानीको टुक्रा पनि राखेर चेक गरेँ। थोरै तात्न बाँकी रहेछ। अब भने पुरै तातिसकेको छ। अब यो माछाहरू म एक एक गर्दै पुरै फ्राई गर्दैछु। धेरै चाहिँ एकैचोटि फ्राई नगर्नुहोला। मैले चाहिँ यो 300 ग्राम माछालाई दुईचोटिमा फ्राई गर्दैछु। यसमा बेसन पनि भएको हुनाले यदि नजिकै नजिकै माछा राख्यौँ भने बेसन भएको कारणले टाँसिने सम्भावना हुन्छ। मैले चाहिँ दुई भागमा बाँडेर यसलाई यसरी फ्राई गर्दैछु। फ्राई गर्दा चाहिँ हामीले एकपट्टिबाट 2 मिनट र अर्कोपट्टिबाट 2 मिनट जति फ्राई गऱ्यौँ भने मजाले पाक्छ र यसको भित्रको काँडाहरू पनि सजिलै खान सक्ने खालको हुन्छ। मेरो माछा चाहिँ अलिकति कुनै सानो र कुनै ठुलो छ। यो चाहिँ धान खेतको भएकोले सबै एउटै साइजको चाहिँ छैन। विशेष गरेर ठुलो माछाहरूभन्दा सानो माछाहरू एकदमै टेस्टी हुने गर्दछ। यसरी राम्रोसँगले मैले एकचोटि प्यानलाई पनि चलाइदिएँ, चारैतिर तेल जाओस् भनेर। बिस्तारै बिस्तारै अब यसलाई चाहिँ तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। यो बेसन हुने भएकोले कहिलेकाहीँ टाँसिन्छ पनि। यहाँहरूले हेरेर जसरी हुन्छ मजाले पकाउनुपर्छ। एकदम हाई फ्लेममा पनि होइन, मैले चाहिँ लो फ्लेममै यसलाई फ्राई गर्दैछु। हाई फ्लेममा फ्राई गऱ्यौँ भने बाहिर डढ्छ र भित्र पाक्दैन। यो माछाहरू चाहिँ विशेष गरेर एकदमै स्वादिष्ट हुन्छ, टेस्टी हुन्छ र एकदम हाइजेनिक पनि छ। यो माछाहरू चाहिँ सफा गर्न अलिकति गाह्रो हुन्छ, तर यो एकदमै चाहिँ टेस्टी हुन्छ। यत्तिको भइसकेपछि म अगाडिबाट यहाँहरूलाई देखाउँदैछु। यत्तिको भइसकेपछि चाहिँ पाकिसकेको छ। पुरा 4 मिनट लागिसकेको छ मलाई लो फ्लेममा यो माछाहरू तार्नको लागि। म अब एउटा प्लेटमा यसरी सर्भ गर्दैछु। एउटा एउटा गरेर मैले सबै माछाहरूलाई बिस्तारै सर्भ गर्न लागेकी छु। विशेष गरेर यसमा हामीले बेसन पनि राखेको हुँदा यो एकदमै कुरकुरे पनि हुन्छ। फ्राई गर्दा चाहिँ अलि होस पुर्याएर फ्राई गर्नुपर्ने हुन्छ। मैले थोरै फुड कलर पनि राखेकी थिएँ, त्यही भएर माछाहरूमा एकदम राम्रो कलर पनि आइराखेको छ। यहाँहरूलाई मन पर्दैन भने फुड कलर चाहिँ नराख्दा पनि फरक पर्दैन। र यस्तो देखिसकेको छ यो धान खेतको माछा चाहिँ।
एकदमै टेस्टी हुन्छ यो। र यसै गरी आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी यहाँहरूलाई मन पर्यो भने घरमा यसैसँगले धान खेतको माछा बनाएर खान सक्नुहुन्छ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Goodbye.